यो सुन्नु है तपाईँहरू सबैजनाले।
बलेको आगो छौ, सबैले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हौ बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो।
ल देख्नुभयो नि होइन, एलिना चौहानको विषयमा चाहिँ यो डाका चोर फटा होइन, म चाहिँ डाका चोर फटा नै भन्छु है। सिधै ज्यान मार्ने धम्की सरोवरको यो भोइस आएको रहेछ होइन। यो विषयमा तपाईँहरूले के भन्नुहुन्छ? अब एलिना चौहानको विषयमा मात्रै अब यो विषय अब अहिले टपिकमा चाहिँ धेरै आइरहेको पनि छ होइन यतिखेर होइन। त्यो भर्खरै अब फेरि सामाजिक सञ्जालमा चाहिँ निकै अहिले यसले रूप लिइरहेको रहेछ। अब यसरी धम्की दिइराखेको छ यसले, एउटालाई धम्की दिएला यसले भोलि नेपाल आएपछि जे पनि गर्न सक्छ, उनको ज्यान मार्ने धम्की समेत त्यो भोइसमा आयो कि होइन। त्यो कुराले चाहिँ अलि राम्रो होइन जस्तो लाग्छ नि। यो सरकार अब यो सरकारले के हेरिराखेको छ, यस्तालाई जागे भए पनि होइन हुन्छ नि त, जागे यस्तैलाई लगेर जाग्ने हो नि त। सिधै अब सामाजिक सञ्जालमा आएर चाहिँ यसरी अब खुलेआम अब पुरै अब आफ्नो दिइराखेको छ होइन, केही गर्न सक्दैन यहाँ ऊ दिइराखेको छ। अब यो केसको विषयमा तपाईँहरूले के भन्नुहुन्छ होइन, तपाईँहरूले आफ्नो भनाइहरू राखिदिनुहोस्। अब यस्तो मान्छेलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सरकारले चाहिँ समातेर जाग्नुपर्छ र यसका अरू धेरै चिजहरू छन् क्या, यसका यो ठगी काम यताले जे पनि गर्न सकेको हुन्छ कि यस्ता मान्छेहरूको लिङ्क अब भित्रभित्रसम्म पनि हुनसक्छ कि होइन। यसले भित्रभित्र के के गरेछ के के गरेछ कि यस्तालाई च्याप समातेर सरकारले चाहिँ छिटोभन्दा छिटो कानुनमा ल्याएर चाहिँ यसलाई लाठी चार्ज चाहिँ लगाउनुपर्छ है, मारी भन्छु म त। ल।